आत्महत्या गर्छु भनेर हिँडेको मान्छे हो म। साला झन्डै मरिन।
भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकगायिका नीरा छन्त्यालको पनि निधन भएको छ। माघे सङ्क्रान्तिको अवसरमा पोखरामा आयोजना गर्न लागेको कार्यक्रमका लागि प्रस्थान गरेकी उनको दुर्घटना भई मृत्यु भएको निराकी दिदी हिरा छन्त्यालले पुष्टि गरिन्। बिहान 10 बजे काठमाडौँ एयरपोर्टबाट मम्मीलाई फोन गरेर पोखरा जाँदैछु, उहाँ पुगेर आधा घन्टामा फोन गर्छु है भनेकी रहेछन्। तर उसको फोन कहिले पनि बागलुङ कहिले पनि आएन। बागलुङ स्थित घरमा रहेकी हिराले रूपेश खबरसँग भनिन्, विमान दुर्घटनामा परेको खबर आएपछि निराका बुवा लगायत आफन्त बागलुङबाट पोखरातर्फ आइरहेको उनले जानकारी दिइन्। पोखरा उड्नुअघि निराले फेसबुकमा माघे सङ्क्रान्तिको तस्बिर र शुभकामना पोस्ट गरेकी थिइन्। त्यसअघिको अर्को स्ट्याटसमा उनले भोलि पोखरामा रमाइलो गर्नुपर्छ भन्दै स्ट्याटस पनि लेखेकी थिइन्। नेपाल छन्त्याल युवा सङ्घले सोमबार पोखरामा पुरुष तथा महिला भलिबल प्रतियोगिता गर्ने कार्यक्रम थियो। त्यस अवसरमा निराले साङ्गीतिक प्रस्तुति दिने तयारी थियो। विमान दुर्घटनापछि कार्यक्रम रोकिएको नेपाल छन्त्याल युवा सङ्घ कास्कीका सचिव नवीन घरती छन्त्यालले बताए। निरा लाइभ दोहोरीमा चलेकी कलाकार हुन्। आइतबार बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा त्यसमा सवार 68 जनाको मृत्यु भएको पुष्टि भएको छ, जसमध्ये हालसम्म 11 जनाको शनाखत भएको छ। विमानमा चालक दलका सदस्यसहित 72 जना सवार थिए।